दाजु
मैले अघि त्यहाँ मेरो साहब मसँग गएर पनि त्यहाँ जानुभयो, मैले एक्लै हुँदा पनि सोधेँ नि त, तपाईँ काट्नुभयो क्या रुख भनेर भनेको, त्यो काट्ने देख्नेलाई थाहा छ, मलाई थाहा छैन भन्नुहुन्थ्यो।
ओहो
अब त्यहाँ त हामी नै छौँ त स्पोटमा त, हामी नै गइरहेको छौँ त, हामी नै फायर लाइनमा गएर पाइपलाई सरसफाइ अभियानमा हामी।
ओहो ओहो।
कठलामा च्याप्पसम्म नै घिसारिहाल्दै बाटो
दर्शक महानुभाव, यति बेला हातमा थाल बोकेर चाहिँ नि उहाँहरू खाना खान बस। अब आउने 84मा तपाईँ वडाध्यक्ष हुनुहुन्छ कि सामान्य जनता भएर हिँड्नुहुन्छ?
म सकभर।
दर्शक महानुभाव, यति बेला हामी यो सेउती बगरमा छौँ भने हाम्रो सञ्जीव सरले चाहिँ यति बेला मै ल्याउनु भएको रहेछ। मामा नमस्कार। निकै लामो समय पछाडि मामा भान्जाको भेट भएको छ। मैले अहिले चाहिँ शनिबार भएको हुनाले गर्दाखेरि उहाँले त शनिबार त म वडाध्यक्ष होइन भन्नुभएको छ नि त, त्यसले गर्दाखेरि अहिले आज मैले मामा भनेर भनिरहेको छु यहाँ, होइन? हो किन भन्नुहोस् त? अरू बेला चाहिँ कार्यालय हुँदाखेरि म वडाध्यक्ष हो, आज चाहिँ शनिबार होइन भन्नुभएको छ, त्यही भएर मैले पनि मामा भने होइन, मामा भान्जाको भेट भयो।
हो
आज यो टन्टलापुर घाम लागिरहेछ मामा, आफैमा पनि यो तातिएर गर्मी छ, जङ्गलमा भन्दा यहाँ फरक छ होइन?
फरक, धेरै फरक छ।
यति धेरै खटिरहेका छन् होइन, उहाँहरूले आफूले केही पाउला भनेर अथवा धरान विकास हुन्छ भन्ने के लाग्छ तपाईँलाई, के भएर खटे होला नि जस्तो लाग्छ मामा?
यो आफूलाई पाउन भन्ने चाहिँ एकै किसिमको पनि कुरा छैन, यो चाहिँ धरान समृद्धि हुन्छ भन्ने हिसाबले हो क्या। धरान समृद्धि हुन्छ। मैले आज एक दिन श्रम गर्दाखेरि यो धरान समृद्धि हुन्छ भने किन नगर्ने भन्ने कुरा हो क्या उहाँहरू।
मैले भन्न खोजेको चाहिँ तपाईँको होइन, किनभने यो सामान्य रूपमा यहाँ 1000-1500 दिएर पनि काम गर्न सक्ने स्थिति छैन यो ठाउँमा, तातो छ नि त यो, आफै बालुवा तातिँदो रहेछ क्या यहाँ, तर पनि नबसिकन उत्तिकै जोसमा काम गरिरहेको छन् क्या।
होइन, यो श्रमको नसा लागेको छ उहाँहरूलाई। अब दुई शनिबार मैजारे हुँदाखेरि काम गर्न पाएन, कति विसन्तोष भएको छ। आज बल्ल बल्ल गर्न पाएको छ उहाँहरूले।
हजुर
अनि गर्दाखेरि आज यो घाम साम बिर्सिएका छन् उहाँहरूले, श्रम मात्रै गर्ने कुरामा लागेको छ। यो एउटा नसा हो र हामी धराने जनतामा यो श्रमको नसा लाग्नु पनि पर्छ, गर्नु पनि पर्छ।
हजुर हजुर
यो गर्मी त सामान्य हो, बिहान यही गर्मी हुन्छ भने बिहान मेरो साहबले ब्रिफिङ पनि गर्नुभएको छ नि त, यस्तो यस्तो छ, यस्तो हो विदेशमा यसरी तपाईँको श्रीमान, तपाईँको श्रीमती, तपाईँको ज्वाइँ, छोरा, बुहारी, छोरी होइन, बाहिर चाहिँ योभन्दा 56 डिग्रीको घाममा काम गरिरहेको अवस्था छ भनेर उहाँले भूमिका बाँड्नु भएको छ। त्यो भूमिकाले पनि यो खट्ने साहस मिलेको छ र खटिरहनु भएको छ क्या।
कोकाको श्रमदान सकिने बित्तिकै धराने जनताहरू चाहिँ अब त कहाँ गर्ने होला कुनी, हाम्रो भेट कहाँ हुने होला भन्ने खालको कुरा पनि दुःख व्यक्त पनि गरिराखेका थिए।
हो।
तर मेयर साहबले काहीँ न काहीँ काम हेरि नै राख्नु भएको रहेछ होइन?
अब यो गरेपछि अब अर्को ठाउँ के हुन्छ, त्यहाँदेखि फेरि सामूहिक खेती गर्ने रे मेरो साहबले।
फेरि
यो जङ्गलको सबै पातपति गरेर उठाउने रे, मल बनाउने रे, अनि सामूहिक खेती, ए पडिरहेको चाहिँ बाँझो जङ्गल भएको जमिन सबै खेती गर्ने,
फेरि
भनिहाल्ने।
अनि त्यो बाँदरलाई पनि भयो, मान्छेलाई पनि भयो, वस्तुलाई पनि भयो होइन, सबै हुन्छ नि त। त्यो खालको गर्ने भनेर उहाँले होइन, यो त राम्रो जस्तो लाग्छ मलाई, राम्रो लाग्छ।
कतिको उपयुक्त होला त हजुरलाई?
अब इजरायलतिर भयो, उता जापान कोरियातिर माटो खेती गर्दा गर्दा त्यो सबै चाहिँ एउटा मल सकिएपछि, उर्वरा शक्ति सकिएपछि त्यसलाई काटेर बाहिर फ्याँकेर फेरि नयाँ माटो ल्याएर खेती गर्छन् अरे। हाम्रोमा त्यो गर्नु पर्दैन, हाम्रोमा माटो उर्वर शक्ति भएको छ सबै होइन।
छ।
त्यसो हुनाले त्यो माटो कटान गरेर ल्याउनु पर्ने स्थिति छैन यहाँ।
हजुर
हाम्रो चाहिँ भएको माटोलाई खेत जोन गर्नु पाएदेखि हुन्छ भन्ने लाग्छ मलाई क्या। त्यसो हुनाले उतातिरको पनि हेरेर हामी यहाँ गर्नुपर्छ। मेरो साथले जुन खालको कुराहरू गर्दै हुनुहुन्छ त्यो राम्रो छ, सराहनीय छ।
राम्रो छ
यो अब जस्तै जङ्गलमा रहेको यो पातहरू यति खेरो गइरहेछ, यो सबैलाई उठाउने अनि त्यसलाई मल बनाउने अनि खेती गर्ने क्या।
खेती गर्ने, जहाँ चाहिँ बाँझा छन् होइन त्यहाँनिर चाहिँ खेती गर्ने।
गर्ने।
ओहो। तर अहिले पछिल्लो समय एउटा के कुरा आइराखेको छ भने मामा, कोकाको पाइप विस्तार गर्दा तपाईँ पनि जानुभएको थियो होइन, त्यहाँ चाहिँ मेयर हर्क साम्पाङले चाहिँ रुख काट्यो भने त्यो खालको आइराखेको छ।
अनि त्यो अफवाह हो, त्यो त्यतिकै स्टन्टबाजी हो, त्यो चाहिँ त्यस्तो सिरियसली होइन। मेरो साहब आफैले यहाँ ब्रिफिङ गरिसक्नु भयो कि क्लियर हो।
हजुर। त्यसो त उहाँले भन्नुभयो अहिलेसम्ममै इतिहासकै सबैभन्दा बिरुवा धेरै रोप्ने, नेचरलाई प्रकृतिलाई माया गर्ने मान्छे म हो होइन
म माया गर्ने म अनि मै रुख काट्छु त होइन,
हो भनेर पनि भन्नुभयो उहाँले। भनेपछि त्यो अफवाह हो, त्यो जनताप्रति चाहिँ दिएको एउटा भ्रम हो, त्यो
अफवाह हो, मेयरलाई लक्षित एउटा अफवाह हो त्यो मात्रै हो, मात्रै हो।
मात्रै हो।
अनि अर्को चाहिँ अब तपाईँ पनि मिडिया सञ्जाल सामाजिक मात्र चलाउने मान्छे, तर तपाईँलाई पेच पर्न सक्छ। सामाजिक सञ्जाल जसको चल्दैन उहाँले आफ्नो भ्युवरसिपको लागि यसो गरिहाल्दा भए केही हुन्छ कि भनेर लागेको होला भन्ने लाग्छ मलाई।
मेरो गेस पनि यही हो।
अनि
होइन, त्यसो भए भन्दैमा मान्छेको
अन्यथा चाहिँ अरू त्यस्तो खास
होइन, त्यस्तो होइन। त्यो अहिले आग्रह पूर्वाग्रह केही पनि हामीले होइन, यो व्यक्तिगत मेयर साहबसँग केही कुरा भनिरहनु भएको थियो।
तर यस्तो नि जनता त भ्रममा त पऱ्यो नि त फेरि होइन?
जनतामा भ्रम छरेको, भ्रमको खेती त्यो हो, त्यस्तो सिरियस कुरा होइन।
सिरियस कुरो होइन।
किनभने मैले अघि त्यहाँ मेयर साहब मसँग गएर पनि त्यहाँ जानुभयो, मैले एक्लै हुँदा पनि सोधेँ नि त, तपाईँ काट्नुभयो क्या रुख भनेर भनेको, त्यो काट्ने देख्नेलाई थाहा छ, मलाई थाहा छैन भन्नुहुन्थ्यो कि।
ओहो, अघि जानुभएको थियो तपाईँहरू, ऊ माथि जाँदै हुनुहुन्थ्यो, सोध्नुभयो तपाईँले?
सोधेँ मैले, सोधेँ त, म त ड्याङ्ग कुरा गरिहाल्छु नि त, भनिहाल्छु यस्तो।
ओहो,
मैले त हिजो अस्तिको दिनै देख्ने बित्तिकै मैले भैरव सरलाई सोधेँ पनि, के हो त्यो साँच्चै हो भनेर भनेको, मलाई पनि थाहा छैन भनेर, म पनि थाहा छैन। आज चाहिँ यसो भेट्ने बित्तिकै सोधेँ कि।
बाहिर त त्यस्तो आयो कुरा। अर्को कुरा त्यो त यहीँ छोडिदिउँ, अब पारिपट्टिको कुरामा जाउँ होइन।
हजुर।
ड्रेन बनाउनु पर्ने छ पनि भन्दै हुनुहुन्थ्यो मेयर साहबले होइन?
मेयर साहबले अब यो बाटो र यो बाटो देखाउनु भएको छ।
हजुर।
अब यो दुईवटा बाटोमा ड्रेनमा पैसा हालेर अब त्यो बाटो चाहिँ बढी गरेर माथिबाट आउने पानी बग्दाखेरि बाटो बग्ने हो नि त।
ओहो,
त्यो पानी चाहिँ त्यो के अरे नाली मार्फत बग्यो भने बाटोमा हुने कम हुन्छ, कम क्षति हुन्छ।
ड्रेनमा चाहिँ नै कुदाउन पाइयो भने कम हुन्छ,
त्यसो हुनाले त्यो ड्रेन बनाउनुपर्छ, अत्यन्त आवश्यक छ।
आवश्यकता छ नि होइन माम त्यो?
अत्यन्त। धरान 14 र 4लाई जोड्ने बाटो यही हो, यही हो,
भनेपछि अब यही नै हो। यो त पछि हुन त झोलुङ्गे पुल पनि छ, मोटरको नै पुल बनाउनु पर्ने स्थिति देखिन्छ।
मोटरेबल बाटो यही हो।
के छ यसको लागि?
होइन, अब यहाँ माथिबाट प्रोसेस पनि गर्न चाहिँ गरेका छौँ, भन्न चाहिँ त्यहीँबाट पनि भनेका छौँ, तर अब सरकार हाम्रो छैन।
छैन, सरकारसँग बजेट पनि छैन होला फेरि।
हामीले बोलेको कुरा कसले सुन्ने? अब हुँदा त अनि खरबौँ रुपियाँ खर्च गर्छन्। ऊ पोखराको चाहिँ एयरपोर्टमा त 14 खर्ब त भ्रष्टाचारै गरे, अनि कति खर्च गरे होइन?
ल हेर्नुहोस् त, त्यहाँको त्यही एक अर्ब मात्रै यहाँ।
त्यो भ्रष्टाचार गर्ने पैसा मात्रै फुतुक्क ल्याएर धरानमा एउटा एयरपोर्ट बनाइदिएको भए नि त्यसलाई उचालेर राजै बनाइन्थ्यो बरुले, होइन?
होइन, 10 खाएर 4 मात्रै दिए पनि हुन्थ्यो।
त्यहाँ चाहिँ यति भ्रष्टाचार भइरहेको थियो, त्यो पैसा चाहिँ ल तपाईँहरूलाई एयरपोर्ट बनाउनु भनेर ल्याइदिएको भए नि त्यसलाई उचालेर यहाँ घोडे जात्रा गरेर होइन के के गरिन्थ्यो गरिन्थ्यो होला जस्तो मलाई लाग्छ क्या।
हजुर,
अनि ती कुम्लाएर बसाएर चाहिँ अनि एयरपोर्ट पनि सञ्चालन गर्दैन। हेर्नु चाहिँ अब यहाँ चाहिँ हुँदैन भनेर राखेको छ।
यहाँ चाहिँ हुँदैन, त्यहाँ चाहिँ त्यसरी गर्छन् भनेपछि चाह्यो भनेदेखि गर्न सक्छन् भन्ने नै हो।
यहाँ त कमिसन आउँदैन नि त, गर्छन् त्यस्तो चाह्यो भने गर्न सक्छ नि। आखिर ऋण लागेको कुरा त सबै जनताको लागि लागेको हो नि। कोक्रोमा जन्मेको नानीलाई पनि ऋण लागेको होइन र? ऋण त हामी सबैलाई लागेको छ नि त।
सबैले लागेको छ।
तर त्यसको सेवा सुविधा चाहिँ उहाँ अम्लामा गर्न सकिनेले मात्रै ल्याएको छ कि।
हजुर, कसरी नियन्त्रणमा पार्न सकिन्छ त्यो भ्रष्टाचारलाई?
यसलाई त निमित्त पार्ने त अब त्यही हो, त्यो श्रीलङ्का र बङ्गलादेशको जस्तो, बङ्गलादेश र श्रीलङ्का जस्तो यो विरोध गरेर पनि हुँदैन।
अब उपाय के छ? अन्तिम उपाय के छ?
कठलामा च्याप्पसम्म नै घिसारिहाल्ने बाटो त्यो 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 चाहिँ जनताले त्यो गर्न थालेपछि नेता हुन पनि सोचेर हुनु पर्यो, होइन भने म जान्दछु नभन्ने, जान्ने मान्छे पनि जान्दिनँ भनेर बस्छ नि। च्याप्पै कठलामा पक्रिने घिसारिहाल्ने बाटोमा। त्यो चाइना र कोरियातिर कहाँतिर भ्रष्टाचार गर्नेलाई घाँटीमा बेडले बाँधेर रोडमा तान्छ त, अनि त्यो मान्छे चाहिँ गाई जस्तो भएर हिँड्नुपर्ने क्या, अनि चाकमा फेरि पेटीले हिर्काउँछ।
त्यो त्यो चाहिँ गर्ने
त्यो सिस्टम आउनुपर्छ यहाँ, अनि मात्रै हुन्छ।
पर्छ, नत्र भने यो भ्रष्टाचार यत्तिकै मौलाइराख्छ, यो संस्कारै बसिराख्छ, यो
टेर्दैन टेर्दैन, त्यसलाई नीतिगत भ्रष्टाचार भनेर टार्दिन्छ त्यस्तो।
टारिदिन्छ होइन। नीतिगत रूपमा त कागजपत्र मिलाएकै छ आखिरमा होइन।
त्यसो हुनाले त्यो नीति आउनुपर्छ।
त्यसो त मेयर साहबले पनि भन्नुभएको छ, म भ्रष्टाचारीलाई म त्यो ठाउँ पुग्यो भने त तुर्लुङ्गै झुन्ड्याउँछु भन्नुभएको छ, त्यो गर्नुपर्छ, आवश्यक छ।
श्रीलङ्का तुर्लुङ्ग झुन्डा त घाँटीमा चाहिँ झुन्डाउनु हुँदैन, मरिहाल्छ। खुट्टामा झुन्डाएर चाहिँ त्यो मर्दाखेरिको सैया चाहिँ उसलाई चाहिँ चखाउनुपर्छ। मर्ने बेलाको पीडा चाहिँ कस्तो हुँदो रहेछ भने यो खुट्टामा झुन्डाउने क्या, 1-2 घन्टा झुन्डाएर फेरि खोलिदिने, अनि त्यो नर्क हेरेर आउँछ नि त उसले।
मेयर साहब र तपाईँको विचार त झन्डै झन्डै उस्तो उस्तै पनि लाग्यो मलाई होइन।
तर हाम्रो पहुँच पुग्दैन त्यहाँ, त्यो कठलामा पुग्ने झापटसम्म त हान्दैछ, अब कठलामा समाएर घिसाएर ल्याउने बाटोमा।
अति नै भइसक्यो है।
यो कुलमान घिसिङको विषयमा एउटा वकिल साहब बोल्दै हुनुहुन्थ्यो, अब काठमाडौँमा अथवा देशमा लोड सेडिङ भयो भने कठलामा समाएर ल्याएर रोडमा घिसार्नुपर्छ, त्योभन्दा अर्को विकल्प छैन भनेको थियो कि।
सक्दैन नि त, सत्ता सबै छ नि त उहाँहरूसँग छ,
त्यो कुरा म सहमत है। एउटा मान्छेको सेक्युरिटी गार्ड त 800 जना अरे, अहिलेको देश हाँक्ने नेताहरूको सेक्युरिटी गार्ड 800 जना छ भनेपछि त देशको खर्च त सबै उनीहरूलाई खुवाउनु पर्ने रहेछ नि त।
साम दाम दण्ड भेट सबै उहाँहरूसँग छ क्या।
जनताले तिरेको कर, आय, आम्दानी सबै त्यहाँ बुझाउनु पर्ने, अनि ऊ एउटा सुरक्षित हुन्छ। जनताले चुनेको नेतालाई के को सेक्युरिटी चाहिन्छ हौ? त्यो प्रधानमन्त्री छोडेपछि आम नागरिक ढुङ्गा बोक्न थाल्नुपर्छ हौ। म त मन्त्री भयो प्रधानमन्त्री भन्नु हुँदैन नि। ओबामा हेर्नु भएन, अमेरिकाको राष्ट्रपति ओबामा छोडेको भोलि त ठेला फल्तुको ठेला कुदाइरहेको थियो।
साइकलमा कुदिरहेछ
अनि त्यस्तोको हुनु पर्यो यहाँ।
यहाँ त छोडेको दसौँ वर्षसम्म पनि सेवा सुविधा।
छोडेको 50 वर्ष भयो, अहिलेसम्म सेक्युरिटी गार्ड छ, बाथरुम गइदिने मान्छे छ, भत्ता छ, सबै छ अहिलेसम्म।
भयो, सेवा सुविधा लिइराखेकै छ, सबै छ है। तर यतिको जनप्रतिनिधिले विद्रोह हुन्छ, यो त विद्रोह हो नि त होइन। किनभने जनताको एउटा जनप्रतिनिधिले बोल्ने अहिलेसम्म मैले सुनेको छैन तपाईँ बाहेक।
यो चाहिँ ठोक्कै गरेर भन्छु म चाहिँ, होइन होइन होइन,
होइन, मलाई लागेको कुरा बोलेको नि, कसैसँग आग्रह पुर्गाएको होइन, कसैलाई मैले उ गरेर भनेको होइन, तर त्यो खालको चाहिँ नहुने। देशमा गणा तन्नेरी भने जस्तो नि, हामीसँगै आम्दानी पनि छैन, हामीसँगै पैसा पनि छैन नि, हाम्रै देशको राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री पनि तामझाम सेवा सुविधा दिनुपर्ने, जसको ठाउँमा चाहिँ सियो बन्दैन उसको चाहिँ उहाँ युके, अमेरिका, जापानमा भनेको गाडीमै चढ्नुपर्ने, कुद्नुपर्ने, यो के को ढर्रा?
तामझाम होइन, आमामामा के को डर र, देशको स्थिति यस्तो छ
अनि एउटा सेटेलाइट माथि छोडेको छैन, यहाँ सबै नेट सिस्टमले काम गर्नुपर्ने, यो दुनियाँ किसिमको धर्रा के, यो यस्तो धर्रा गर्नु हुँदैन भने
पर्ने ढर्रा चाहिँ ज्यादा छ। हामी ऊ त्यो कोसीको पानी ल्याएर खान सकिरहेको छैन, ढर्रा चाहिँ फेरि त्यस्तो छ।
छैन छैन। अब मेयर साहबले अघि ब्रिफिङ गर्नु, हामी चाइनाबाट पनि ल्याउँछौँ भन्नुभयो, चाह्यो भने चाइनाबाट पनि ल्याउन सकिन्छ है पानी, सकिन्छ नि, एकजुट भयो भने सकिन्छ।
सकिन्छ त, सकिँदैन होला मेयर साहबको त्यो चाहिँ गफै होला।
होइन होइन, सकिन्छ, एकजुट भयो भने सकिन्छ, जनताले नगरेको काम के छ?
सकिन्छ, एकजुटले जसरी पनि सम्भव हुन्छ भन्ने कुरा।
अघि लाउरे मामाहरू त्यो कुनामा बसे, लाउरे मामाहरूले त्यो 200-300 वर्ष अगाडि चाहिँ एउटा मान्छेले बनाएको निर्मित पहाड, त्यो पहाडमा को कुरा गर्दै हुनुहुन्थ्यो क्या, यस्तो पहाड त मान्छेले बनाएको छ अरे क्या, मान्छेले त्यतिखेर मान्छे सयौँ मान्छेहरू पुरिए मरे, त्यो इतिहासहरू लेखेर अहिले त्यो ठाउँ चाहिँ पर्यटन भएको छ अरे क्या, पर्यटनको हिसाबले चाहिँ पर्यटनको रूपमा देखिरहेको अवस्था छ।
हजुर हो।
हामीले त्यसरी सोच्न सकेको छैन, हामीले त्यस्तो सोच्नुपर्छ अब भन्ने कुरा लाग्छ।
अन्तमा यो मैले शब्द यो भनाइ मैले तपाईँलाई सोध्न हुन्थ्यो हुँदैन थियो होइन। अब आउने 84मा तपाईँ वडाध्यक्ष हुनुहुन्छ कि सामान्य जनता भएर हिँड्नुहुन्छ?
म सकभर सामान्य जनता हुन्छ होला, अब गरिब योभन्दा धेरै गरिब हुनु हुँदैन, अब जुत्ता चप्पल किन्ने स्थिति छैन कि
तर तपाईँका समर्थकहरू, तपाईँको जनताहरूले त तपाईँ आउनुपर्छ, माथि आउनुपर्छ भन्दैछन् त, माथि आउनु पर्यो भनिराखेका छन्।
अब गरिब हुनु हुँदैन। होइन, जनताले त राजा बनाउनुहुन्छ, प्रधानमन्त्री बनाउनुहुन्छ,
मतलब तपाईँका समर्थकहरूले त तपाईँ जतिको मान्छे क्षमता भएको मान्छेमा आउनुपर्छ भन्ने खालको
होइन त्यो त बनाउनु उहाँहरूले अत्यन्तै उहाँहरूले पाउनुपर्ने मौलिक अधिकार हो भन्ने अधिकार हो, तुलना गर्नु पाउनुहुन्छ त्यो उहाँहरूले यस्तो पो देखे यस्तो हुनुपर्थ्यो भन्ने कुरा उहाँहरूको मौलिक अधिकार हो, त्यो हामीले केही भन्नै मिल्दैन। तर पनि अब मलाई चाहिँ लाग्छ राजनीति भनेको चाहिँ समाजसेवा हो। विशुद्ध समाजसेवा गरिरहँदाखेरि 5, 10, 15, 20, 30 कति वर्ष गर्ने गर्दाखेरि त आफू त बिस्तारै सुकुम्बासी हुँदै गइन्छ नि त। त्यसो हुनाले कि भ्रष्टाचार गर्दै जानु पर्यो, सेटिङ गर्नु पर्यो, होइन भने यो राजनीति समाजसेवा हो, यो समाजसेवा लामो समय गर्न सकिँदैन।
पर्यो। ओहो, सकिँदैन। Thank you so much, धेरै धेरै धन्यवाद। हस् ल, सम्पूर्ण दर्शक महानुभाव, यति बेला हामी यो सेउती खोलाको यो बगरमा छौँ, ऐतिहासिक स्थानमा छौँ। दर्शक महानुभाव, भर्खरै हामीले 4 नम्बर वडाका वडाध्यक्षज्यूसँग हामीले कुराकानी गऱ्यौँ। साँच्चै रमाइलो कुराकानी भयो दर्शक महानुभाव। उहाँले साँच्चै विद्रोहको चाहिँ नि एउटा आवाजमा यति बेला बुलन्द आवाज बनाउनु भएको छ। जनताको जनप्रतिनिधि भइसकेपछि यत्तिको बोल्न सक्ने चाहिँ हुनुपर्छ है, खबरदारी गर्न सक्नु पर्यो, आफू कहाँ छु, कसरी हिँडिरहेको छु भन्ने कुरा प्रष्टसँगले चाहिँ राख्न सक्नुपर्छ भन्ने नै लाग्छ दर्शक महानुभाव। हामी निरन्तर तपाईँहरूलाई यहाँको अपडेट देखाइरहेका छौँ। यति बेला ढुङ्गा बोकेर ट्र्याक्टरले जहाँ फुस्रेमा स्टोक गर्ने ठाउँमा लिएर गइराखेको छ, त्यो सकेसम्म तपाईँहरूलाई सम्मान भयो भने यो ढुङ्गा कहाँ स्टोर गरिराखिएको छ अवश्य त्यो पनि म देखाउने नै छु दर्शक महानुभाव, हेर्दै जानुहोला। ल साथीहरू, अब भने चाहिँ हामी किचनतर्फ जाँदैछौँ। विशेष गरेर चाहिँ नि किचनमा खाना खाने बेला भएको छ, खाना खाने बेला भएको छ। यहाँ सबैजना भोकाउनु भएको छ। खानाको लाइन, पानी चाहिँ यहाँ छ। ट्याङ्करले चाहिँ नि यति बेला खानेपानी व्यवस्थापन बोर्डको ट्याङ्करले चाहिँ नि पानीको व्यवस्थापन गरेको छ भनेदेखि यहाँ हामी देख्न सक्छौँ खाना धमाधम ग्रहण गरिराख्नु भएको छ। दाजु, आज कस्तो रहेछ खाना? खाना छ यो के के रहेछ आज खानाको?
आलु, कोपी, मासु, गाजर, काँक्रा।
ए ए परिकारै रहेछ होइन? आज रमाइलो भयो, भोक पनि ज्यादै लागेको होला,
कम्ती कम्ती।
कम्ती कम्ती लागेको छ। ल है साथीहरू, यति बेला खाना धमाधम ग्रहण गरिराख्नु भएको छ दर्शक महानुभाव, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ।
ल एउटा एउटा खाइदिनु त दाजु, यो चाहिँ तपाईँ खानु न।
तिमीले म दिने हो त।
ल साथीहरू, ल साथीहरू, खानाको चाहिँ नि आइटम चाहिँ यहाँ छ। यहाँ सलाद भयो, यहाँ चाहिँ नि खोर्सानी भयो, त्यस पछाडि यहाँ अचार भयो, अनि यहाँनिर चाहिँ नि काउली र अनि यहाँ चाहिँ मासु रहेको छ। दामी दामी। ल ल साथीहरू, त्यति बेला हामी पनि यसो खानालाई चाहिँ नि नहाल्नु। व्रत हो दाजु, मामा
मलाई कुनै निषेध छैन है, कुनै निषेध छैन, जे पनि गर्दा हुन्छ। व्रत आज व्रत मेरो सब्जीमा त
व्रत हो। दर्शक महानुभाव, यति बेला हातमा थाल बोकेर चाहिँ नि उहाँहरू खाना खान बसिराख्नु भएको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। अझै खानेकुरा नि यहाँ। ए
लामो छैन आज, अलिकति कम रहेछौँ, अब चाप कम छ।
ल सम्पूर्ण दर्शकवृन्द, यति बेला
हुन्थ्यो, अब पाइप छैन आज। ल
हामी देखिरहेका छौँ सबैजना खाना खान
ल है, ल उता खाइसकेपछि मजाले थाल माझौँ।
लाइनमा बसिराख्नु भएको छ।
ट्याङ्कको पानी पनि रहेछ, धाराको पानी पनि रहेछ आज चाहिँ।
ए नानी हो, मिठो मिठो माम लिएर कता हो? ल सबैजना यति बेला खाना धमाधम लिइराख्नु भएको छ। र अर्को कुरा थाल धुने काम चाहिँ यहाँ भइराखेको छ। आज चाहिँ बडो गजब पनि भएछ, किनभने बगरमा भएको हुनाले गर्दाखेरि पानी सोसिएर जाने है। खाना भइसक्यो सर?
खाना भयो सर,
आज अलिकति कम भएको हुनाले गर्दा कि धेरै नै छौँ?
केही मात्रामा कम छ। अब खासै अब त्यत्रो ठुलो श्रमदान चाहिँ अब होइन।
होइन, यो
यो ढुङ्गा बगानमा अब हामीले कलेक्सन, ढुङ्गा कलेक्सनको लागि हो होइन। त्यसले गर्दाखेरि त्यही पनि उपस्थिति छ। हाम्रो श्रमदाताहरू, नियमित श्रमदाता त जहिले आउनुहुन्छ उहाँहरू।
आउन नै भइराखेको छ है।
तिनीहरू उहाँहरू त एकदम जहिले एउटा मनभित्री विकास प्रेमी लागि परेको मान्छेहरू हो कि श्रमदाता हो कि।
ओहो
त्यसले गर्दाखेरि उहाँ एकदमै जहाँसुकै जुनसुकै ठाउँमा, चाहे भिडमा होस्, चाहे खोलामा होस्, चाहे पाखामा होस्, श्रमदानमा हामी उपस्थित भइ नै राखेका छौँ।
ओहो,
राम्रो कामको लागि विकास हुने राम्रै गर्नुपर्छ भन्ने एउटा अभियान पनि हो। र यसै गरी हामी खाना पनि खान्छौँ होइन, साथसाथै रमाइलो पनि गर्छौँ र काम पनि गर्ने हो।
हजुर। कामको आउटपुट कस्तो छ आज मनिष सर?
कामको आज राम्रै छ भनौँ न, तर केही मात्रामा हाम्रो ट्र्याक्टरहरू अलिक कम भएको हुनाले केही अलिकति हाम्रो श्रमदाताहरू सहज भइरहेछ, रेस भइरहेछ।
कम भएको हुनाले हजुर
रेस गर्दै नाच्दै ग्याप ग्यापमा एउटा ट्र्याक्टर आएको 5 मिनटमा पनि नलागिकन ट्र्याक्टर भरेर गइहाल्छ, अनि सुनसान छैन काम भने अब फेरि आउँछ फेरि गइहाल्छ।
रेस भइरहेको छ। ए आम्मो हो है,
त्यसले गर्दाखेरि ट्र्याक्टरले चाहिँ बिसाउँ पाएको छैन।
छैन।
हामी श्रमदातालाई केही मात्रामा यसो नाच्ने ग्याप चाहिँ भइरहेछ एकदमै।
रुखहरू काटियो भन्ने खालको कुरा पनि आइराखेको छ पछिल्लो समय।
यो यस्तो हुन्छ,
यसैलाई तपाईँले कसरी खण्डन गर्नुहुन्छ? यो रियल हो कि अथवा कसैले भ्रमित गर्न खोजिराखेको छ?
राम्रो काम गर्नेलाई जसले पनि खण्डन त गर्दो रहेछ, जुन विकास विरोधी भन्ने एउटा चेतना भएको मान्छेले। त्यसले गर्दाखेरि राम्रो कामलाई चाहिँ हामी नियमित राम्रो गर्नुपर्छ भन्नुपर्छ भन्ने चेतना चाहिँ हुनुपर्नेमा तर खण्डन चाहिँ भइरहेको छ। उहाँहरूले जस्तो अहिले रुख काटियो र कहाँनिर काटियो र कस्तो काटियो रुख होइन, त्यो पनि एउटा प्रमाण होला नि त। त्यत्तिकै त भन्नु आरोप लाउनु पाइँदैन।
ओहो
त्यहाँ अब स्पोर्टमा खट्ने फिल्डमा हामी फायर लेनमा पाइप सरसफाइ अभियानमा हामी निरन्तर नै लागि परेका थियौँ होइन, हामी नै थियौँ त्यसमा, हामी नै गरिराखेका थियौँ।
ओहो हो,
तर पाइप चाहिँ कहाँनिर काटियो, ए रुख चाहिँ कहाँनिर काटियो भनेर एउटा अभिव्यक्ति पनि दिएको छ।
ठुल्ठुलो मुढा देखाइएको थियो त्यहाँ।
त्यो मुढा यस्तो मुढा देखाइएको थियो र मुढा चाहिँ कस्तो भने मोकिगाको मुढाहरू पाइपमा टाँसिएको हुनाले त्यो पाइपलाई चाहिँ एकदम संरक्षण गराउनुको लागि त्यो चाहिँ नि मुढा काटिएको हो। हामीले नै मोकिगाको पन्साएको भनौँ न, साइड साइडमा पन्साएको काटिएर चाहिँ लगेको भने
तर जुन त्यो सामाजिक सञ्जालमा देखाएको त्यो त होइन नि त खास,
त्यो त एकदमै गलत हो, त्यो राम्रो होइन।
तिनीहरू होइन नि, त्यो देखाएको त होइन नि त्यो त।
कहाँ हुनु त्यो त? अब त्यहाँ त हामी नै छौँ त स्पोर्टमा त, हामी नै गइरहेको छौँ त, हामी नै फायर लाइनमा गएर पाइपलाई सरसफाइ अभियानमा हामी निरन्तर निरन्तर हामी लागि परेर
ओहो ओहो, भनेपछि जुन त्यो सामाजिक सञ्जालमा देखाएको त्यो चाहिँ होइन फेरि।
त्यो एकदम गलत हो।
त्यो महेश बस्नेत उहाँले चाहिँ देखाउनु भएको थियो त्यो ठुल्ठुलो मुढाहरू, त्यो त होइन नि,
त्यो कहाँ हो र? त्यो ठुल्ठुलो मुढै नै थिएन त्यहाँ, हामीले नै गरेको। यत्रो यत्रो मुढाहरू चाहिँ मोकिगाको मुढाहरू चाहिँ पाइपमा टाँसिएको हुनाले अब डढेलो लगाउने मान्छे अब टन्नै अब देखिन्थ्यो।
पन्साको हो।
त्यसको आधारमा हामीले चाहिँ सरसफाइ गर्नुपर्छ है, क्षति नहोस्। यत्रो श्रमदाताहरूको दाताहरूको चाहिँ एउटा पसिना हो होइन, धराने जनतालाई चाहिँ एउटा पानी खुवाउने अभियान हो। त्यसले गर्दाखेरि त्यो चाहिँ हामीले एकदम संरक्षणको लागि हामी त्यो ढुङ्गा मुढा चाहिँ कमसेकम सहज हुन गराउनुको लागि केही मात्रामा साइड लगाएको हो। र खासै त्यो ठुल्ठुलो मुढा ठुल्ठुलो रुख भन्ने त्यो एकदम गलत हो। त्यस कारणले गर्दाखेरि हामी चाहिँ त्यहाँ किनकि स्पोर्टमा हामी त्यही फायर लाइन कति दैनिक त हामी गरेको हो, हामीलाई थाहा हुन्छ होइन। रुख काटिएको भएदेखि त हामीले त्यहाँ त्यतिकै रुख काट्नु हुन्न भन्ने कुरा त सबैको चेतना छ, तर त्यस्तो जानी जानी काम गर्ने चाहिँ एकदम गलत हो क्या, त्यो चाहिँ गर्नु हुँदैन। त्यो चाहिँ एकदम सहीलाई सही भन्नुपर्छ, राम्रोलाई राम्रो भन्नुपर्छ, नराम्रोलाई नराम्रो भन्नुपर्छ। हामी राम्रो लिडरसिपको चाहिँ एउटा भिजनमा चाहिँ लागेर चाहिँ हामी विकासको चाहिँ तीव्र गति अगाडि बढ्छ भनेर र धरान समृद्धि र विकासको लागि भनेर हामी पनि लागेको अब 2-3 वर्ष भइसक्यो होइन, एउटा निष्ठाका साथ।
ओहो हो,
त्यसै कारणले गर्दाखेरि सहीलाई मात्रै हामी सही भन्नुपर्छ, गलतलाई एकदम धराने जनताले त्यत्तिकै गलतै भनिरहेको छ। त्यसै कारणले गर्दा त्यो चाहिँ एकदमै गलत हो होइन। त्यो रुख काटिएर चाहिँ नि यत्रो चाहिँ नि ए क्षति भयो यो भयो बन्ने त्यो एकदमै त्यो चाहिँ सही होइन, त्यो गलत हो एकदम, त्यो हामीले पनि थाहा छ क्या त्यस्तो कुरा हो।
सही। हस् हस्, धेरै धेरै धन्यवाद।
ओके, धन्यवाद।
हस्।